हेलो साथीहरू, नमस्कार। नेपाली सियर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भिडियो चाहिँ इडिबी 2026सँग सम्बन्धित रहेको छ र यस भिडियोमा मैले इडिबी सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र आजको भिडियो सुरु गरौँ। र इडिबी 2026को चाहिँ
16 गते
आश्विन 2081 9:45 बजेबाट चाहिँ खुलेको छ, अर्थात् 2 अक्टोबर 2024देखि चाहिँ यो खुलेको छ र यो हामीले चाहिँ कार्तिक 20 गते 2081सम्म हामीले 9:45 बजेसम्म चाहिँ यो इडिबी भर्न सक्छौँ, अर्थात् 5 नोभेम्बर 2024भित्र चाहिँ हामीले यो US government DV program online पेस गरी इडिबी 2026को चाहिँ कन्फर्मेसन रसिद चाहिँ हामीले त्यति बेलासम्म चाहिँ प्राप्त गरिसक्नुपर्ने हुन्छ। र अन्तिम समयमा इडिबी 2026को सर्भरमा जाम भई आवेदन पेस नहुन पनि सक्छ। त्यस कारणले चाहिँ हामीले समयमा चाहिँ इडिबीको फर्म भर्नुपर्ने हुन्छ र हामीले इडिबी भर्दाखेरि चाहिने जानकारीहरूको बारेमा जानकारी दिन गइरहेको छु र इडिबी भर्दा हामीलाई के के कुराको चाहिँ आवश्यक हुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। र इडिबी भर्दा आवेदक 12 कक्षा उत्तीर्ण हुनुपर्नेछ। इडिबीको यो प्रोग्राममा सहभागी हुनको लागि चाहिँ आवेदक 12 कक्षा उत्तीर्ण भएको हुनुपर्नेछ। यदि हाल 12 कक्षा अनुत्तीर्ण भएमा 22 महिनाभित्र चाहिँ ऊ उत्तीर्ण भइसकेको हुनुपर्नेछ। त्यस्तो व्यक्तिले मात्र इडिबी भर्न पाउनेछन्। यसै गरी आवेदकको पुरा नाम चाहिनेछ अथवा नागरिकता चाहिनेछ भनौँ। नागरिकतामा चाहिँ पुरा नाम, जन्ममिति र जन्मस्थान हुनेछ, त्यो नागरिकता चाहिनेछ भनौँ। त्यसपछि अर्कोमा हामीले आवेदक विवाहित भएमा जहान तथा 21 वर्ष मुनिका अविवाहित बच्चाको पुरा नाम, जन्ममिति र जन्मस्थान चाहिनेछ। यसै गरी आवेदकको इमेल चाहिनेछ। यसै गरी आवेदकको फोन नम्बर चाहिनेछ र आवेदकको हालको पत्राचार गर्ने ठेगाना चाहिनेछ र सबैको डिजिटल फोटो चाहिनेछ। यसै गरी आवेदकको वैवाहिक स्थिति कस्तो छ त्यसको बारेमा पनि चाहिनेछ। र इडिबी सम्बन्धी अन्य महत्त्वपूर्ण जानकारीहरू पनि दिन गइरहेको छु। इडिबी 2026 भर्नलाई चाहिँ हामीले पासपोर्ट चाहिँदैन, पासपोर्ट बिना पनि हामीले भर्न सक्छौँ। अब उमेरको कुनै सीमा तोकिएको छैन यसमा। यसै गरी इडिबी 2025मा 3861जना नेपालीहरूलाई इडिबी परेको थियो। इडिबी 2025मा चाहिँ नेपालीहरूलाई चाहिँ 3861जनालाई चाहिँ इडिबी परेको थियो। विगतको इडिबीमा प्रयोग भइसकेको फोटो पुनः यसपालि इडिबीमा प्रयोग भएमा आवेदन अयोग्य हुनेछ र पहिला तपाईँहरूले इडिबीमा प्रयोग गर्नुभएको फोटो चाहिँ अहिले पनि त्यही फोटोलाई चाहिँ प्रयोग गर्नुभयो भने चाहिँ त्यो चाहिँ अयोग्य हुनेछ। अहिलेको रिसेन्टली अहिले हालसालैको फोटो चाहिँ डिजिटल रूपमा खिचेर चाहिँ फोटो चाहिँ युज गर्नुपर्नेछ र फोटोमा चाहिँ अलि ध्यान दिनु होला फोटोको विषयमा चाहिँ। इडिबी 2026को नतिजा भने आगामी 3 मे 2025मा चाहिँ प्रकाशित हुनेछ। 26को लागि भरिएको इडिबीको रिजल्ट चाहिँ 3 मे 2025मा प्रकाशित हुनेछ। अब इडिबी नभरे त पर्दै पर्दैन, भर्यो भने चाहिँ पर्ने सम्भावना हुन्छ। र इडिबी भर्दा अमेरिकी सरकारले कुनै पनि शुल्क तिर्नुपर्ने छैन, होइन। इडिबी चाहिँ यो फ्री निःशुल्क भर्न पाइन्छ। तर अब यदि तपाईँहरूले साइबरतिर गएर भर्नुभयो भने फोटो खिचेको, होइन, अनि त्यसपछि भरेको, फोटो स्क्यान गरेको, एडिट गरेको, डकुमेन्टहरू स्क्यान गरेको त्यस्तो चाहिँ पैसा लाग्न सक्छ। तर इडिबी भरेकै पैसा चाहिँ अमेरिकी सरकारलाई हामीले तिर्नु पर्दैन। र इडिबी भरेपछि हामीले जताबाट भरे पनि आफ्नै फोनबाट भर्दा पनि अथवा साइबरतिर गएर भर्दा पनि त्यो कन्फर्मेसन लेटर चाहिँ लिनुपर्ने हुन्छ। र आफैले भर्दाखेरि फोनमा स्क्रिनसट अथवा कम्प्युटर स्क्रिनसट गर्दा भयो। यदि साइबरतिर गएर भर्नुहुन्छ भने त्यो चाहिँ हाम्रो त्यो लेटर चाहिँ हामीले लिनुपर्ने हुन्छ। र पछि इडिबीको रिजल्ट भइसकेपछि त्यो चेक गर्नको लागि चाहिँ हामीलाई चाहिँ त्यो लेटरमा भएको हामीलाई त्यो आवेदन नम्बर चाहिनेछ। र इडिबी भर्दा चाहिँ हामीले मुख्य कुरा चाहिँ हामीले फोटो र इमेल आइडीमा चाहिँ अलि ध्यान दिनुपर्नेछ र इमेल आइडी आफूले प्रयोग गरिरहेको इमेल राख्नुपर्नेछ। र फोटोमा चाहिँ अब फोटो पछाडि प्लेन ब्याकग्राउन्ड भएको, सेतो ब्याकग्राउन्ड भएको फोटो चाहिँ हामीले अनलाइन मार्फत चेक गरेर मात्र त्यसपछि हामीले इडिबी भर्न सुरु गर्नुपर्नेछ। र इडिबी अब तपाईहरुले अब साइबरतिर गएर भर्नुभयो भने त्यहाँबाट त अब क्यामेराले खिचेको फोटो हुन्छ, अथवा आफूले भर्न चाहनुहुन्छ भने आफ्नो अब मोबाइल अलि राम्रो खालको मोबाइलबाट फोटो अलि राम्रो आउने मोबाइलबाट खिचेर भर्नुहोला। धन्यवाद। यदि अब अनलाइन फर्म भरेको पनि कसरी भर्ने त्यसको बारेमा पनि जानकारी चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोला, त्यसको पनि म भिडियो ल्याउनेछु। र आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।